प्राय हामी विश्वका अलग अलग देशको रोचक तथ्य सुन्दै र पढ्दै आएका छौँ, तर केही कुरा यस्ता हुन्छन् जुन भावनासँग जोडिन्छन्। यस्तै एक देश हो इन्डोनेसिया। इन्डोनेसियालाई विश्वकै सबैभन्दा धेरै मुस्लिम आबादी भएको देश भनेर चिनिन्छ। यहाँको मुद्रालाई नेपालसँग मिल्दोजुल्दो लाग्ने रुपियाँ भनिन्छ। त्यसबाहेक अझै रोचक कुरा त के छ भने मुस्लिम देश इन्डोनेसियाको मुद्रामा हिन्दू धर्म र नेपालमा पूजनीय गणेशको तस्बिर छापिएको छ। आखिर किन होला? यसको कारण पनि रोचक छ। इन्डोनेसियामा करिब 87.5% जनसंख्याले इस्लाम धर्म मान्दछन्। हिन्दूहरु केवल 3% छन्। रुपियाह भनिने इन्डोनेसियाको 20,000को नोटमा भगवान गणेशको फोटो छ। त्यहाँका बासिन्दाले गणेशकै कारण देशको अर्थव्यवस्था मजबुत भएको विश्वास गर्ने भएकाले नोटमा गणेशको फोटो छापिएको बताइन्छ। भगवान गणेशलाई इन्डोनेसियामा शिक्षा, कला र विज्ञानको देवता मानिन्छ। 20,000को नोटको अघिल्तिर गणेशको र पछिल्लो भागमा कक्षा कोठाको तस्बिर छ, जसमा शिक्षक र विद्यार्थी देखिन्छन्। साथै नोटमा इन्डोनेसियाको पहिलो शिक्षा मन्त्री हजर देवान्त्राको तस्बिर पनि छ। देवान्त्रालाई इन्डोनेसियाको स्वतन्त्रता सेनानी मानिन्छ। भनिन्छ केही वर्ष अघि इन्डोनेसियामा आर्थिक मन्दी आयो। त्यहाँका अर्थविज्ञहरूले निकै बहस र छलफलपछि 20,000को एक नोट जारी गरे, जसमा गणेशको तस्बिर छापियो। त्यहाँका बासिन्दाहरूमा यो मान्यता छ कि त्यसपछि अर्थव्यवस्था मजबुत बन्यो। नोटमा गणेशको मात्रै होइन, इन्डोनेसियन आर्मीको म्यास्कट हनुमान पनि राखिएको छ र एक चर्चित पर्यटकीय गन्तव्यमा अर्जुन र श्रीकृष्णको मूर्ति पनि राखिएको छ।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।